दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भने भुन्टी सिरियलमा अब भुन्टी फर्किएर घरमा आइसकेकी छिन्। हो साथीहरू, अब यसरी निस्केर हिँड्नु राम्रो होइन, यानि कि अब आफ्नो श्रीमान जे जस्तो भए पनि निको हुने समयसम्म म त्यस घरमै जतिसुकै पीडा र यातना जसले वचन जतिसुकै लाए पनि सहेर बस्नुपर्छ भन्ने सोचले बिचारी भुन्टी घरमा फर्केर आएकी छिन् भने यता जेठानी दिदीले भने अब भुन्टीलाई कसो गरी निकाल्ने होला भनेर षड्यन्त्र बुन्न थालेकी छिन्। हो साथीहरू, अब यस्तो जालमा पार्न खोजिरहेकी छिन् कि बिचारी सोझी भुन्टीलाई केही कुराको थाहा पत्तो छैन। यता नन्दलाई भने आफ्नो मुठीमा लिइसकेकी छिन् भने अब सासू लगायत ससुरा बुवाको पनि केही साथ सपोर्ट चाहिन्छ मलाई, तपाईँले भन्नुभयो भने पक्कै पनि बुवाले गाली नै गर्नुभएछ भने पनि तपाईँ त उहाँको छोरी हो नि, मानिहाल्नुहुन्छ नि भनेर अब यस्तो कुरा अब भुन्टीलाई गलत साबित गर्नतर्फ लागेका छन्। साथीहरू, ससुरा बुवाले एकचोटि मात्र भुन्टी गलत हो, यो सही छैन भनेर भन्दै मात्र पुग्छ भनेर यता जेठानी दिदीले भनिसकेकी छिन्। हो साथीहरू, अब आफ्नै जेठाजुले साथ सपोर्ट गरेको कारण नै भुन्टी यसरी फर्किएर त्यस घरमा आएको हो भन्ने कुराले निकै यता जेठाजुलाई पनि आफ्ना श्रीमानलाई पनि यस्ता वचनहरू प्रहार गरेकी छिन्। नराम्रा वचनहरू र कुविचार र कुदृष्टिहरू भुन्टीप्रति भरिभराउ रूपमा राखेकी छिन्। हो साथीहरू, बिचारी भुन्टीलाई केही यस्ता नराम्रो सोचप्रति केही सरोकार छैन। बिचरा आफूलाई कस्तो जालमा पार्न खोजिरहेका छन् र त्यस घरबाट चाँडोभन्दा चाँडो यति छिटो निकाल्न खोजिरहेका छन् भन्ने कुरा केही अनुमानसम्म छैन भुन्टीलाई। बिचारी भुन्टी त आफ्नो श्रीमान निको।